यो चाहिँ हाम्रो गाउँ खार्तम्छा डाँडा टोल होला गाइज। अनि म चाहिँ गाउँ गएको बेलामा ढुङ्ग्रे बाँसको तामा टक्क लाएर काट्दैछु। यहाँ चाहिँ म आमा बाबासँग धेरै वर्षपछि कोदोको बिउ गोड्दैछु। गाउँको भाइब चाहिँ छुट्टै हुन्छ क्या, शान्त वातावरण टक्क। अनि आज चाहिँ हाम्रो रोपाइँ, म चाहिँ आज होइन हाम्रो गाउँको लिजेन्ड बाउसेहरूसँग जिलाउ गर्दैछु ल। उहाँहरू चाहिँ हाम्रो गाउँको लिजेन्ड बाउसे हो, हाम्रो गोरे काका अनि सर्वजित बाजे। म चाहिँ होइन 2-3 वर्षको बादमा जिलाउ गर्दैछु, त्यो पनि लिजेन्ड बाउसेहरूसँग। गाह्रो गाह्रो चाहिँ भइरहेको थियो, तर पनि मलाई चाहिँ गाउँघरको काम गर्न रमाइलो लाग्छ। अझै होइन गाउँको बुढापाकाहरूसँग काम गर्नु छुट्टै मजा लाग्छ मलाई चाहिँ है।
यहाँ हाम्रो आमाले रोप्दै हुनुहुन्छ कोदो। एउटा एउटा कोदो रोपेर फुन्सेमा टिपेर सुकाएर कुटेर जाँड पिउनुपर्छ टन्न, होइन आमा?
ढिँडो पनि खानुपर्छ।
फेरि पैसा भए त भन्दै एकै ढक्कमा छिटै हिँड्छ।
अघि होइन चाउचाउ फुटी त भेटिहाल्यो, अनि फेरि भरे पनि चाउचाउ फुटी नै दिउँ कि 50 रुपियाँ दिउँ भनेको, 50 रुपियाँ नै दिनु होइन बाबा?
भाउ भेटेछ है।
अझै म थपेर दिन्छु नि त्यसमा है। काकी खाजा खाउँ है?
हजुर, खाँदैछौँ।
यता हाम्रो बुहारी खाजा चाहिँ यस्तो छ।
जिम्मा हुँदा नि दिँदैन।
खोर्सानी, अकबरी खोर्सानी।
काकीलाई
खोर्सानी एकदम मिठो छ।
आमाले बिउ सार्नु हुँदैछ, बाबाले खाजा खानुहुँदैछ।
हजुर, सिकुटी पनि रहेछ, मिठो भयो।
काका त सकिसक्नु आँट्नु भएछ त। काका खोर्सानीले साह्रो पाऱ्यो क्या? फुपा।
खोर्सानी साह्रो पारेको छैन।
फुपा लाजी खाजा।
मन मन भयो।
खाजा त्योमा चाहिँ मन फुपा त्यही।
मासु पसिहाल्यो कि के है?
फुपा खा सानो मन होला नि त्यो अब।
हजुर।
इसैका बाउसे मन त कै?
हजुर।
तिन भाइ।
अधे मलाई त यार खाजा चुङ अधे मलाई त यार खानु नपि बाउसे राजाजी र पाराजी गाँठे अब यहाँ मेमनको भिर टाक्रो छ टेचेका अब यहाँ मेमहर धुम्पा चामतम न त।
आजको बाउसेहरू है, हामी चाहिँ कोदोको जाँड टक्क खाएर अब जिल्ला गर्नु पर्यो, आज सक्ने मेलो।
आज कचाक्रा कुचुक्क भएको मान्छेको पनि फोटो लानुभयो अब।
के को काचाको कुचुक काकी?
अब कता कता देखाउनुहुन्छ।
यस्तै त छन्, हामी सबै राम्रै छौँ। हाम्रो काकीले कचराको कुचुक भन्दै उता जाँदै हुनुहुन्छ।
बर्खामा राम्रो हुँदैन।
यो चाहिँ हाम्रो गाउँ होला गाइज। हाम्रो गाउँलाई चाहिँ खार्तम्छा डाँडा टोल भन्छ। यो चाहिँ हाम्रो साझा पसल निरको धारबाट देखिएको भ्यू हो। यहाँ माथि चाहिँ हाम्रो माउला घर अनि हाम्रो विकास सेम्पा मामाको घर, जीवन दाईको घर देखिरहेछ। यहाँ तलतिर चाहिँ हाम्रो अङ्कलको घर थियो, अङ्कलको घर चाहिँ रुखपातले छेलेछ। अनि यहाँ माथि चाहिँ खासो कस्तो दामी देखिरहेछ। अनि यो माथिको चाहिँ हाम्रो जङ्गल। अनि यो चाहिँ हाम्रो कान्छा दाईको घर हो। अहिले चाहिँ म हाम्रो गाउँको घर जाँदैछु। हाम्रो गाउँको घर चाहिँ म धेरै पछि जाँदैछु, लगभग 2-3 वर्षपछि नै। अनि घरमा चाहिँ आमाले हल्का माथि फुलहरू पनि रोप्नु भएको रहेछ। पहिला चाहिँ आमाले फुलहरू धेरै रोप्नुहुन्थ्यो, स्याहार सम्भार गर्नुहुन्थ्यो। आजभोलि चाहिँ अब बिजी बिजी भएर पनि होला, रोप्नु भएन रहेछ आमाले। अनि यहाँ चाहिँ टक्क लाएर मेरो घोडा छ है। अनि यो चाहिँ हाम्रो गाउँको घर। अनि यो चाहिँ हाम्रो मूल ढोका हो। तर अहिले म चाहिँ यो मूल ढोकातिरबाट जाँदिनँ, यो साइडबाट जान्छु है। हाम्रो किचनहरू उतापट्टि छ नि त। अनि यहाँ चाहिँ हाम्रो कान्छा दाईको, हाम्रो दिमाको सुँगुर छ। सुँगुर चाहिँ कस्तो मजाले सुतिरहेको रहेछ होइन। अनि यतापट्टि आयो, यहाँ चाहिँ हरियो मकै आमाले जुत्ता पारेर सुकाइराख्नु भएको रहेछ। यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ।
के गर्नुहुँदैछ आमा?
यहाँ सुँगुरलाई चारो खुवाउनु पऱ्यो भन्दै छु छोरा। अब
चारो खुवाउनु भएको छैन?
भएको छैन लु।
तपाईँको कुखुराहरू बोलाउनु त कति छ?
आउँछ होला के
यो चाहिँ हाम्रो भाउजू माइलीको घर, अलिक हाम्रो भाउजू माइलीको घर। यो चाहिँ कपडा सुकाएकोले गर्दा छेलिएछ। हाम्रो किचन, हाम्रो आमा कुखुराहरू कति छ हेरौँ है त। कहाँ चढ्न गएको होला? ए ए
अघि बोलाउनु पर्ने मेरो कुखुरा
ए थोरै नै परेछ त कुखुरा त आमा।
आएन।
आइसक्यो नि।
एउटा हप्ता हुन्छ
एक जोर, दुई जोर, तिन जोर, चार जोर, पाँच जोर, छ जोर, सात जोर, आठ जोर, नौ जोर, 10 जोर, 21वटा चल्लाहरू पनि यता रहेछ, त्यहाँ एउटा रहेछ।
ल माउ कहाँ गयो?
यो चाहिँ हाम्रो आमा कुखुराहरू है, प्योर लोकल कुखुराहरू। भाले चाहिँ एउटा रहेछ ठुलो। हाम्रो आमाको सुँगुर हेर्नु लाँदैछु, देखाउन लाँदैछु। यहाँ फुल फुलिरहेछ। ओहो साथी हो त, लैरहँदो रहेछ। ओहो यो चाहिँ हाम्रो आमाको सुँगुर।
भिडियो चाहिँ पुरै मिक्स मार्क्स छ ल गाइज, किनभने यो भिडियोहरू चाहिँ त्यति बेला मैले भ्लग नै बनाउँछु भनेर खिचेको भिडियोहरू चाहिँ होइन, गाउँ गएको बेलामा यसो मेमोरीको लागि भनेर क्याप्चर गरिराखेको भिडियोहरू हो। आजभोलि चाहिँ म बाहिर छु अनि हल्का आजभोलि म चाहिँ यो मेरो न्यू च्यानलमा एक्टिभ पनि छु। त्यही भएकोले गर्दाखेरिमा त्यति बेलाको भिडियोहरू यसो मेमोरीको लागि जोडजाड गरेर राखिदिउँ न त भन्ने सोच आयो। त्यही भएर मैले जोडजाड गरेर राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
मेसो त अलिक छिपेको पनि हुन्छ नि।
हुन्छ।
बाबाले त झन् छिप्पिएको छिपेको पनि हुन्छ भन्नुहुन्थ्यो। बाबाले त झन् छिपेको छिपेको पनि हुन्छ भन्नुहुन्थ्यो।
त्यो तल चाहिँ अलिक छिपेर फाल्ने, अरू चाहिँ गाड्न।
त्यो त यो त फाल्ने।
त्यहाँ निस्किन्छ कल्लो यसो छुँदाखेरि चुमार्ने हुन्छ क्या मेसो।
सकेर यतिको हुन्छ नि आमा। आउनु त।
सिँगार पनि बोकिहाल्दो रहेछ मेरो कपालमा काम गर्ने। अनि त्यत्रो त्यत्रो नै त
यो घट्छ कि बढ्छ हाल्दा?
काट्छ कान्छ काट्छ।
यो मैले काट्दै गरेको चाहिँ ठुलो ढुङ्ग्रे बाँसको तामा हो ल। हामी चाहिँ यसलाई ढुङ्ग्रे बाँसको तामा भन्छौँ, कतिले त चिनी पनि सक्नुभयो होला। अनि यसलाई चाहिँ बोइल गरेर सुकाएर अचार बनाएर विभिन्न तरिकाले खान सकिन्छ ल। अनि म चाहिँ यो चाहिँ खासमा स्पेसल्ली मेरो साथीहरूको लागि कोसेली भनेर काठमाडौँ लानलाई काटिरहेको छु।
लान्ठा पो हुन्छ त कोसेली बोकेपछि त लान्ठा हुन्छ।
हुँदैन, लान्ठा मार्ने भने पो लान्ठा हुन्छ।
बिसान लानुपर्छ। खै
तातो पानी होइन त्यो, आट्दैन जस्तो पनि छ, काटिदिउँ है।
आँट्छ आँट्छ। अहिले यहाँ बाख्रा माथि भएर बेसेर तातो पानी
राम्रो कलर आउँछ है।
हुन्छ।
पहिला त कति बनाएर राख्नुहुन्थ्यो, आजभोलि बनाउनै छोड्नुभयो।
खाने पनि हुनुपर्छ नि त छोरा। मासु पक्रिन्छ भनेपछि कुटो बुझ्नु खास साह्रो मेदाहरूले मात्रै खाने, रोगी मान्छेले खाने होइन यो। त्यो भयो
भयो।
नपर्छ।
मम्मीले पनि भयो, दाइले पनि भयो, सँगसँगै भनेर
खोइ खोइ अब
मैले यो नकाटेको हुन्थ्यो कि पसिना नि।
यो फुटाइदिएला ल छोराले। माटोको भाँडाको त हो,
मैले चाहिँ हैन आमाको माटोको भाँडा धेरै कसेर झन्डै फुटाइ पठाएँ
अहिले पर्छ के
ए अहिले एकछिन रोपी।
कि। यो चाहिँ रक्सी थाप्ने पैनी हो कि।
भरे बेलुका लाउँदा हुन्छ।
अब यो तामालाई चाहिँ टक्क लाएर हल्का बोइल गरेर आधालाई चाहिँ सुकाएर अनि आधालाई चाहिँ मेसु बनाएर टक्क लाएर काठमाडौँ भएको मेरो साथीहरूको लागि मैले चाहिँ यो कोसेली लगिदिने हो।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर।
यो क्याप्चर चाहिँ ठ्याक्कै म गाउँ पुगेको दिनको होला गाइस।
जुन जुन अब अगाडि बेला गरेको छ सिका सिका साथीभाइ गर्छ, काम गर्नुपर्छ।
त्यो दिन चाहिँ गाउँ म त्यस्तै 12-1 बजीतिर पुगेको थिएँ होला। अनि घर पुग्दाखेरिमा चाहिँ बाबा आमा घरमा हुनुहुन्न थियो, बर्खामासको समय।
अन्य साथीलाई चाहिँ खल्तो भैँसी खल्तो साथीहरूले भने ए ठुलो यस्तो भने अलिक
अनि त्यसपछि मैले कल गरेँ अनि बाबा आमाले चाहिँ भन्नुभयो ख्याम्बु भन्ने जग्गामा कोदोको बिउ गोड्दैछौँ है भन्नुभयो। अनि त्यसपछि म पनि त्यतैतिर लागेँ।
यहाँको लागि हो त्यस्तो रहेछ खल्तो
पुग्दाखेरि टक्क लाएर बाबा आमाले कोदोको बिउ गोड्दै हुनुहुन्थ्यो। अनि म पनि त्यसमा एकछिन जोइन भएर कोदोको बिउ गोड्न सघाएँ।
खल्तो त्यहाँ पो भयो त्यहाँ पो भयो भनेर उता अलिक
अनि तिनजना भएर टक्क लाएर दुःख सुखको गफ गर्दै कोदोको बिउ गोर्यौँ है।
पैसा खानु नपाओस् खाएर। आउने मान्छे
गाउँको इन्भाइरोमेन्ट नै छुट्टै हुन्छ है गाइज। मलाई चाहिँ यही असाध्यै मनपर्छ, शान्त वातावरणमा मजाले तिनजना गफसफ गर्दै है बिउ गऱ्यौँ। मैले चाहिँ धेरै वर्षपछि आमा बाबासँगै बसेर कोदोको बिउ गोड्न पाएको थिएँ। त्यसैले पनि मलाई चाहिँ भित्रै मनबाट खुसी
मेरो कान्छालाई ठुलो कान्छालाई दिनु।
मैले त गएको त
अनि आनन्द महसुस भइरहेको थियो बाबा आमासँगै बसेर।
नाच्यो नि। सकियो बिउ पनि।
सकियो है अब
मजाले हरिया बिउ रहेछ।
अब छोरा आइन्दो भेला भइरहेछ कि तिम्रो नभए त हाम्रीले पो त गाह्रो पर्ने रहेछ नि।
कति वर्षपछि छोएको मैले बिउहरू।
नगोरेको तर पछि चाहिँ हाल्दैन रहेछ छोरा।
स
होइन काम।
आमामामा नक फाट्यो न थोरै न मान्छु हात्ती सिक्नुको हौ मे मिठोको मेपी
बिउको बिउबारीको लाखमा।
बिउ बारी थोरै मान्छु।
गाउँघरको मेलापात अनि कामहरू चाहिँ यस्तै होला गाइज। त्यो अस्ति बाबा आमासँग गोरेको बिउ चाहिँ रोप्ने बेला भइसकेको थियो। अनि आज चाहिँ हाम्रो रोपाइँ। अनि यहाँ हुनुहुन्छ हाम्रो काका गोरे अनि सर्वजित बाजे। उहाँहरू चाहिँ हाम्रो गाउँको पर्मानेन्ट बाउसे होला। अनि हामी भनेको म भनेको त अब औँसी पूर्णिमा मात्रै हो नि त गाउँ जाने, कहिले काहीँ मात्रै होइन। अब बानी नै हट्दै गइसक्यो कोदाली खन्नेहरू पनि। तर मलाई चाहिँ काम गर्ने बानी हटिसके पनि गाउँघरको काम गर्नु चाहिँ एकदम रमाइलो लाग्छ क्या। तर यहाँ आजसम्म चाहिँ मैले लगातार कोदाली खनेको 3 दिन भइसकेको थियो क्या। अब धेरै पछि खनेको है, त्यही भएर मेरो ढाड चाहिँ होइन अर अर भइसकेको थियो क्या। आज फेरि सक्नै पर्ने मेलो। म चाहिँ खासमा भन्ने हो भने आज चाहिँ साह्रो साह्रो परिरहेको थियो क्या।
गाउँले जिन्दगी गाह्रो छ हौ काका, काम गर्ने बानी पनि नभएर काकाहरूको पनि बाउहरूको पनि निकालिदिनु। हो रहेछ। ल अब चाहिँ फिल्म हेर्नु।
गाउँघरमा यसरी दिनभरि कोदाली खनेर होइन भरे निन्द्रा चाहिँ यस्तो दामी लाग्छ कि आमामामा कुरै नगरौँ क्या। हुन त मैले अरू पनि धेरै कामहरू गरेको छु, तर पनि यसरी गाउँघरमा दिनभरि कोदाली खनेर जुन त्यो लागेको निन्द्रा हुन्छ नि, त्यस्तो निन्द्रा चाहिँ अरू काम गरेर कहिले मैले लागेको फिल गरेको छुइनँ क्या। अनि हामी तिन भाइ चाहिँ छिटो छिटो खन्दैछौँ क्या। अनि बाउसे गर्दा चाहिँ जति छिटो खन्न सक्यो त्यति रेस्ट पाउने हो नि त, नत्र भने त रोपारहरूले खेदेको खेदेकै गर्नुहुन्छ, रेस्ट नै पाइँदैन। कुनै दिन त अब रोपारहरू धेरै भइदिनुहुन्छ है, त्यो दिन त खेदेको खेदेकै गर्नुहुन्छ, खेदेको खेदेकै गर्नुहुन्छ, रेस्ट नै पाइँदैन। अनि हाम्रोतिर चाहिँ होइन, बिउ पाच्ने काम पनि बाउसेले नै गर्नुपर्छ क्या। बिउ पाच्ने काम भनेको चाहिँ कतिले त बुझिसक्नु भयो होला, कति नबुझ्नु हुनेहरूको लागि चाहिँ बिउ पाच्ने काम भनेको चाहिँ रोपारहरूको हातमा बिउ सकिएपछि यसो पछाडि फर्केर हेर्दा होइन, बिउको मुठा लडिरहेको हुनुपर्छ क्या। त्यो कामलाई चाहिँ बिउ पाच्ने काम भन्छ। अनि त्यो काम चाहिँ म गर्दैछु। अनि हाम्रो काका गोरे र सर्वजित बाजेले पनि लगभग अब फिनिसिङ हानिसक्नुभयो। अब चाहिँ हाम्रो टक्क लाएर बारीको डिलमा बसेर जाँड खाने ब्रेक हुन्छ। गाउँघरमा चाहिँ यही हो, कोदो रोप्ने, कोदोकै टक्क लाएर ढिँडो र लोकल भालेको मासु खाने, कोदोकै जाँड पिउने। गाउँघरको चाहिँ छुट्टै रमाइलो यही हो क्या, टक्क लाएर।
अब मिना नि यो चाहिँ सेला
यसमै बसिरहन्छ।
50,000 गिम पहिला नको।
गिमिनो ए फोना फोना नयाँ पिने धेरै गेमको अहिले नै मच्छर गिमिन अहिले नभन्दा अर्को अर्को दुई फाल्नु पऱ्यो।
कहाँ 50,000
कपा हामी आइरहेको छौँ, आएको छैन भने भन्नु है।
म त यता आउँछु।
ए फुपा, उता फुपालाई होइन होइन फुपाबाट सुरु गरौँ है, तुम सब पहिला होइन फुपा सुरु गरौँ, सुरु गरौँ
खाऊ न कहिले। होइन होइन होइन, खानु होइन होइन थाल्नु होइन होइन
खाउन खाऊ,
खै त्यो सुरु गरौँ।
अनि जीवन पनि पा खाऊ न।
म खाँदिनँ।
भरि तिनैजना बानी हो गएको चाहिँ म चाहिँ
हजुर।
छाता ओह्राउनै कपा ड्युटी त्यही हो आज हाजिरा
ए सोचे अघि नै
भरे नि कपालले हाजिरा पाउनुहुन्छ।
यसकै लागि होला।
ए छाताले अनि फेरि हामी नै भयो होला नि। यो माथिल्लो बाटो पनि दुईवटा बाटो खने नै काका,
हजुर हुन्छ।
यहाँ फालिदिन्छु काका यहाँ।
यो माथिल्लो बाटो पनि दुईवटा बाटो।
बाटो त्यो निकाले यसपालि माथि पोहोर होला, यताबाट पनि डोजर भयो, यताबाट पनि आयो, अनि फर्सा पस्नु सक्यो।
ए
त्यहाँ पनि छोडाएको छौँ, त्यहाँ पनि छोडाएको छौँ, बिचमा त्यतिकै छोडेको थियो। यसपालि चाहिँ खन्यो,
भाइलाई दिन्छौ नि,
काका
हामी आउँदैछौँ।
यसपालि चाहिँ खन्यो है मजाले।
कहिले हो म आउँदा त गुटुङ टुङ ट्र्याक्टर चलिरहेको थियो त यो माथि।
यो यसमा चाहिँ चल्छ नि, यो पहिरोमा, यो पहिरोमा अहिले माथिल्लो बाटो खोलेको छ नि फेरि।
कान्छाको बेडतिर होला। माथि योभन्दा माथि
ए नातिनी छिटो ल्याइदियो यार, यही भाइलाई नि धेमा निकाल्नु रहेछ।
रोकेको रोकेको भए
धेमा लायो मे फुपा कने कापु दुई दिन भनी हेरेको बाउले साथ नदिएको हो नि त, दुईजनाले त बिताउने रहेछन्।
मे ज्योतिमा नातिनी बराबर रोक्ने
टाढो सक्नुभयो फुपा?
हजुर
टाढो सक्नुभयो?
सके भन्ने
फुपा अस्ति आमे
खराट रहेछ सन्जा यो सानो रिङ्गटा चलाउँछ मान्छे।
ए गाउँघरको नक ठिक फुपा, अरूभन्दा काका लिँदै लिनुहुन्न।
खानु नि हौ, पखाले चल्छ भने खै तिम्रो खाऊ मरुवा, म यो खानेमा पनि दिन्छु।
ल पर खोइ कुन ठाउँमा पुगेर अनि भात खाने नि ध्यान त त्यहाँ चाहिँ अलिक राम्रो खालको होटेल रहेछ व्यवस्था भएको, त्यहाँ चाहिँ माथि तालामाथि बसेर खाने। मेरो मामा ससुराली गएको थिएँ त्यति बेला, भल आएको थियो ठुलो कान्छा, ठुलो भल आएको थियो। माछा त पाखैभरि भयो, ए गनाएर त मै त्यो भलले फालेको।
फाल्छ नि काका, यही खोलामा त फाल्छ नि, ठुलो बल
यो सिङपानीको परिमाया सिङपानीको भनेको यो राजेन्द्र छ अहिले परिमाया सडक रहेछ नि यो।
हो र?
राजेन्द्र सुब्बाको भान्जा।
ए
यो अहिले मन्त्री भएको। अनि हो त्यसको खेत लगेको रहेछ तल माङ्गाबारीको। हो त्यस दिनको भलले रम्बुवामा कान्छ 3 जना मान्छे झुन्डिरहेको थियो रम्बुवाको पुल माथि चढेको कोसी।
अब
है।
अन्त अग्लो पुल छ फेरि।
रम्बुवाको
रम्बुवाको पुल त फलाम
फलामै फलाम छ नि त।
तुर्की पुलको त्यही खालको छ। त्यो माथि चढेको कोसी 3 जना मरेको मान्छे अल्झिराखेको।
ल
कोसीमाथि
पुलमाथि।
अनि
त्यो बाघभित्र पसेको।
अनि फालेको त्यो मान्छे
फालेन होला नि। अनि त्यति बेला त रम्बुवाको मान्छेहरू ए त्यहाँदेखिको ऊ पैसाको ट्याङ्का ट्याङ्काले कति लगिदियो भलले। त्यहाँ ठुलो ऊ थियो नि त कान्छ पसल।
पहिलाबाटै त्यो ठाउँ चाहिँ मेलाहरू लाग्ने त्यस्तो खालको थिएछ नि काका।
रम्बुवा त अनि 3 दिन लाग्छ नि त।
राखला बाउलेको कि कान्छ दुधकोसी?
दुधकोसी नि होइन, राखला नि।
राखला बाउलेको नि।
राखला
त्यो पोको साल त होइन काका, त्यो सङदेलमा पहिरो गएको साल
हो, त्यो सालै होला।
सालै होला
होला होला।
जमुनी नि
त्यतिखेर त कस्तो भने अनि सङदेलको मान्छे कति झारेको थियो
त्योभन्दा अगाडि हो। त्योभन्दा अगाडि चाहिँ हो, त्योभन्दा पछाडि पनि सङदेलको मान्छे ल। हाम्रो पुष्पाले भन्छ, पुष्पाको घर त फेरि हाम्रो यहाँ पुष्पा के उसको घर त कोसी नजिकै देख्छ नि। गाउँ बग्यो अरे, अनि गाउँ बग्दा त कोसीमा त घर त ठाडैको हिँडेर आयो।
यहाँ हाम्रो बाबा कोदो रोप्दै हुनुहुन्छ।
ए ढोर मात्रै भन्दैन, बाहिर जाने थाहा भयो है ढोर।
त्यहाँ हाम्रो आमा कराउँदै हुनुहुन्छ। क्या ढोर गाडिएन क्या?
ढोर गाडिएन, कोदो मार्छ नगर्नु है हजुर बाउसी राजाजी।
ल है ल है, यहाँ रोप्दै हुनुहुन्छ हाम्रो रोपारहरूले।
राम्रो खोज्नु।
बुहारी, हाम्रो भाउजू, हाम्रो काकी, हाम्रो आमा पल्लो छेउमा, पल्लो छेउमा चाहिँ हाम्रो बाबा, तल हाम्रो काका, हाम्रो फुपा। म पनि गएर त्यहीँ जोडिनु पर्ने।
यहाँ पढ्दै गर्नुभयो
हजुर हाम्रो कपा, ओ कपा यता हेरिदिउँ एकचोटि। हो कोदो चाहिँ यसरी नै रोपिन्छ, एउटा एउटा रोपेर एक बाला फलाएर, बाला बाला फलाएर थुन्सेमा टिपेर कुटेर हाम्रो आमाले यहाँ दाल छर्दै हुनुहुन्छ।
है दाल खानुपर्छ हिउँद मासमा।
त्यो चाहिँ लठके बोरा,
लठकै बोरा पछि निस्किने खानुलाई।
अब म पनि काका र बाजेसँगै जिलौ गर्नु पर्यो।
दुई तिन बाले हान्छ है।
साह्रो दाल मात्रै खानु हो क्या होला।
अहिले त खै काका बिचेको बिचेमा रोप्ने
दाल मात्रै छ त।
भात रोप्यो, दाल रोपेको त्यो छैन त
भुइँभरि छ दाल त छेउछेउ।
त्यसले झुकाउँछ।
हामी त जीवनमा पनि पैसा कमाउनु जाउँ। काँधबारी
काँधबारीमा के अहिले भरि गाडीले सबै बोकिहाल्छ के। त्यति बेला त गाडी थिएन, अहिले त पुनः पक्का गाडी मात्रै।
समय धेरै चेन्ज भइसक्यो काका।
हजुर।
पहिला ट्र्याक्टर हेर्नुलाई जानु पर्थ्यो विकासको फलाती। मैले त्यहीँ देखेको होला ट्र्याक्टर।
गाडी हेर्दाखेरि लाटाले यस्तो हेरेको हेरेको के भन्नु।
हाम्रो गङ्खेको स्यामे साह्रै फटा दिपेनहरूलाई धरान पुऱ्याउनु सँगै जाँदै थिएछन्। खिच्नै खिच्नु कपा माथि फलाटेमा त ट्र्याक्टर गुटुङ आएछ। अनि स्यामेले त दिपेनेलाई के यसलाई ढोक ढोकेन भने त यसले भरे तल किचै मार्छ भन्यो अरे। ढोक्नु अरे उपत्रै उपत्रै।
कुन चाहिँ स्यामे?
गङ्खेको स्यामे।
धरानदेखि परको चतुरीको स्यामे र मने हामी सँगै आएको धरानबाट। ए केटाहरू त गाडीमा हुटमाथि बसेर ए चतुरे भन्छ अर्को अर्को फेरि ए भित्तले भन्दै आइरहन्थ्यो। आधैको चानाको भित्तले भाइले गर्दा
यिनीहरू त पहिला धरान परेको नि त। मने स्यामे पढाइ त राम्रै थियो स्यामेको त, स्यामे मने दुइटैको।
अनि एकबारको बाख्रा खाने चलन थियो नि त। तपाईँको घरमा केटाहरू आएपछि तपाईँको बाख्रा पनि पालेको थियो नि त पहिला। बाख्रा पोलेको बच्ची बुढीको घरमा कान्छाएर खाइहाल्दो रहेछ पोल्दा पोल्दै बाख्रा डेलाउँदैछ, कान्छे पोली खायो। कसले?
बिरुवा लायो तिका तैँले लायो न हेपा?
अलिकति पुग्दैन होला हौ।
बिउ नै लुक्यो होला नि।
लुकी लुकी बिउ
यहाँ हाम्रो आमाले रोप्दै हुनुहुन्छ कोदो।
कति छ समय भने
एउटा एउटा कोदो रोपेर फुन्सेमा टिपेर सुकाएर कुटेर जाँड पिउनुपर्छ टन्न,
1 बजे छ,
अनि माप्नु पर्छ।
होइन आमा?
मजाले।
है ढिँडो पनि खानुपर्छ। ए छोराको लागि नै कोदो रोपेर बिहा गरिदिनुलाई झैँ झैँ भनेको, खोइ बिहा नै गर्दैन यो छोराले।
मेरो बिहा त अझै पर्खिनुपर्छ हौ, ढिलो हुन्छ।
गरिहाल भनेको खोइ।
बुहारीको अत्तो पत्तो नै छैन अनि कसरी बिहे गर्नु?
कहाँ हेरिरहनु भएको छ, त्यो ल्याउन मात्रै बाँकी छ नि।
त्यो भोलिसँग बोली त रहन्छ नै, यहाँ त घर झुल्काएको छौ नानी।
छैन भाउजू, भएको भने त ल्याइहाल्थेँ नि म।
हुँदैन नि, आजभोलिको जमाना हुँदैन भन्ने चाहिँ ग्यारेन्टी हुँदैन ल भाइ।
होइन छैन, अरू देवरहरूले ढाँटे पनि म त ढाँट्दिनँ।
कहाँ ढाँट्नुहुन्छ?
हो।
ल्याउँछ आमा, जा खान्छ भने आमा खान्छ।
होइन,
ल पानी, ल पानी।
पान्ने टुसो भनिदिन्छ।
ए हो कान्छा, मलाई पो खिच्दैछस्।
लैजा नानी।
ल ल कान्छा, यो पानी लगिदियो पर। ल ल पानी लगिदिनु है।
मामाहरू
अहिले दुम्सेको छ, धुवाइ नै बनाउनु पऱ्यो भने खोजेको
तल तल भारीबाट दियो, पानी ढिँडो राख्नु है।
ल हुन्छ।
थाप्नु पर्छ नि, दुई तिनवटा इँटामा चाहिँ छिन पर्छ। मलाई एउटा न एउटा पर्छ।
यता कपा यता यता
म पार्नु खोजेको नको नको सबै दिने त नत्र पाइएको फेरि 50।
काम गर्ने विधि के छ हौ काका?
तपाईँ दुईको चाहिँ ढिलो मिल्दो रहेछ, मेरो अलिक पिलिली हुँदैन, मेरो चाहिँ गएर खुन हुन्छ।
ठिक छ फुपा, मिल्यो भने भइहाल्छ नि काका।
सबै फल्ने हो।
यतै कपा यता।
दिन त राजै भयो।
आउँछु अब म।
दिन त राजै भयो।
ओढना ल्याउँदा पनि हुने रहेछ।
मम्मीलाई।
हेर्नुहोस्, किन्नुहोस् यहाँनिर।
कोदाली झ्याम झ्याम खन्न परेछ है कपा।
फेरि पैसा भेट्यो भने त एकै रकममा छिटै हिँड्छ।
अघि होइन चौचौरो फुटी त भेटिहाल्यो, अनि फेरि भरे पनि चौचौरो फुटी नै दिउँ कि 50 रुपियाँ दिउँ भनेको, 50 रुपियाँ नै दिनु होइन कपा।
भाउ भेटेछ है।
अझै म थपेर दिन्छु नि त्यसमा है।
80 80को देखि गयो होला। बारी पनि जसो उडेर आयो।
होइन हाम्रो सोइले गाउँपालीले 300 मात्रै ल्यायो अरे।
उसलाई चाहिँ 300 होला। मेरो कान्छालाई चाहिँ 400 नै दिएको।
काम हेरी हेरी होला नि होइन। गाठेले त फेरि काम पनि राम्रो गर्छ नि त गाठेले त।
गर्छ। भरि मनुलाई सघायो होला खनेर मेरोदेखि
ओ सोइले कपा तपाईँले त कति ल्याउनु भयो अरे? 300 हो कि 400 भन्नु न?
300।
300। अनि गाठेले चाहिँ किन 400 त अनि?
ठुलो छ नि त। हिजो मकै लिएर आएको अरे। झरीमाबाट भिज्दै सघाएँ 2 दिन
कहिले चाहिँ अनि हाम्रो कपा अनि तपाईँकोमा सुत्यो अरे त?
त्यता सुत्छ रातैभरि रुएर।
राति मेरो मम्मीलाई फोन गरिदिनु न भन्ने अरे।
आमाको लागे।
राति मेरो मम्मीलाई फोन गरिदिनु न भन्ने अरे।
थरै रुएर रातैभरि सुतेर थरै बिजोग बनाएको छैन। याद आयो मेरो मम्मीको भन्दै हुँदै मेरो जीवनको बाउलाई ए मामा कति बज्यो भनिरहन्छ अनि मेरो घडी उताको मामा मन परी बोल्दैन र माथि जाँदैछु भनिरहन्छ र।
यता यता। ए मम्मी मेरो सपनामा त गाठेलाई देखेँ, म त गाउँ नै जान्छु भन्ने।
त्यही भनेर खाएको।
सोइले कपालले मलाई चाहिँ प्र्याङ्क नै गरिदिनु भयो कि भएन भन्नुभयो। म चाहिँ क्यामेरा के भएछ भनेर आएको त,
भएन।
भएन के भयो?
तपाईँलाई भएन रे हौ लास्टमा त।
भएन भनेको तपाईँले।
अब यहाँनिर चाहिँ हाम्रो खाजा खाने समय भयो। अनि खाजामा चाहिँ हामीले थुक्पा लिएर आएको थियो। मैले चाहिँ अहिले थुक्पाको सुप कितलीमा तताउँदैछु। खास मैदाबाट बनेको चिजहरू हेल्थको लागि राम्रो त होइन, तर आजभोलि गाउँघरमा पनि खाजाको सिस्टम पुरै चेन्ज भइसकेको रहेछ। पर्महरूले पनि पुरा गाउँघरमा फलेको आलु मकै खाजाहरूभन्दा पनि मैदाबाट बनेको थुक्पा चाउचाउ यस्तोहरू नै मन पराउनु हुँदो रहेछ। अनि मैले पनि उहाँको इच्छाअनुसार नै थुक्पा बनाइदिएको थिएँ, सिकुटी र थुक्पा। अनि अब चाहिँ हामी टक्क लगाएर खाजा खान्छौँ।
काकी खाजा खाउँ है।
हजुर खाँदैछौँ।
यता हाम्रो बुहारी खाजा चाहिँ यस्तो छ,
यो जहाँ त उतै जिम्मा हुँदा नि दिँदा नि
नाइ यहाँ गाह्रो पार्छ।
खोर्सानी, अकबरी खोर्सानी,
खोर्सानी एकदम मिठो छ।
काकीलाई थाहा थपेर
धेरै महँगो तितो।
आमाले दिउँसो खानुहुँदैछ, बाबाले खाजा खानुहुँदैछ।
हजुर।
सिकुटी पनि रहेछ, मिठो भयो।
अझै अब त्यो सिसा गिलासमा जाँदैन भने यतै।
काका त सकिसक्नु आँट्नु भएछ त।
हो।
काका खोर्सानीले साह्रो पाऱ्यो क्या?
खोर्सानी
काकालाई
फुपा
ए खोर्सानी साह्रो पारेको छैन।
फुपालाई चाहिँ खाजा खाजा त्योमा चाहिँ मन फुपा त्यही।
मन मन भयो।
ए मासु पनि पसिहाल्यो कि के है? पर काकालाई पानी दिने।
काका यो पानी साह्रो पाऱ्यो नि खोर्सानीले।
अहिले भन्नुहुन्छ।
फुपालाई खोइ न त्यहाँ
ठिक।
बोतलमा जाँदा पिउनु है, त्यसलाई दिन्छौँ फेरि अर्को पनि।
यो अलिकति लगाइदिनु त।
आउँछ क्या चाहिँ
एकछिन दिउँ न, त्यो बसिरहनु तलै। यी ढेउ मात्रै गर्छ।
इसिना चोचिने म चिया। फुपा त मात्रै मन फुपा यी चोटि मात्रै छि, यी चोटि मात्रै छि।
होइन मन यति गाँठे धेरै मलाई त नि।
धे मलाई त फुपा।
कान्छीले पनि खानु न अब।
हुन्छ हुन्छ।
काकालाई पनि अलिकति थपौँ है,
खै थाप्ने पनि आफै आफै पार्ने पनि खोइ रहेछ के हो।
काकालाई अँ चोखा के काका अलिकति अलिकति ल्याउँछु है।
कान्छा कान्छा अब है।
पुग्छ पुग्छ। खोइ त्यो दुईवटा त आएन नि त।
पुग्दैन सम्झेर नै त्यो किन ध्यान हालिदिएको
खानुभन्दा उँधो रमित हेर्नु मजा छ।
खोर्सानी पनि यसपालि त सिर्कुममाको त
काका सुप
खानु न मम्मीलाई सेलिसक्यो।
लट्ठै पो रहेछ हौ।
होइन हौ।
यो सेलिहाल्छ क्या अहिले।
पसिना ल त यो
खानु त।
पसिना अब म कसो लदिहाल्नु
तपाईँहरू पनि खानु, तपाईँहरू पनि खानु कान्छ।
हुन्छ काका। पापा छिनौँ बढी पनि
भयो।
पसिना ल त नाथे।
ल खस्केर खानु। खोइ त्यो दुई ठाउँमा दुईजना सुप।
तिनीहरू एकछिन
भाउजू अलिक थप्नु है
अब दुईजनालाई
हुन्छ।
थोरै। खोइ अलिकति यति मात्रै भाउजू,
थप्नै दिदी।
एकचोटि मात्रै हुन्छ।
यहाँ चाहिँ कस्तो
तिनमा त हुन्छ एकचोटि भए पनि घरमै पो हो र अन्त।
काकीलाई दुई भाइलाई छ अलिकति थप्नु नि काकी।
राख्नु है। तर हुन्छ होला हौ, यो को कसले के हो।
दुईजनालाई मेतुई कम त छ खा त बढी दुईजना।
म दुईजना।
ल कसो चके त म खाएर त घाँसबारीभित्र हो
ल खानु खानु ल।
यहाँ पनि त्यो लिनु मन तर त्यो खानु छ नि।
हाम्रो रोपाइ। आज त माइझारा पो त भाउजू।
माइजरा त खै
खोइ बाबा अघि काँटा
ल है काका, अब अर्को साल कहिले रोप्नु पाइने यसरी?
त्यो दुई भाइले त
पाइन्छ मरिएन भने
त्यो दुई भाइ त बेलुका त मर्छौँ नै, बिहान त जागिहाल्छौँ नि, मर्छौँ सबै त जाग्छौँ के बिहान।
बेलुका बेलुका त मर्छु।
ल कान्छा यहाँ
ल कोदोको जरा है, त्यो चाहिँ मेरै हो।
कोदोको जाँड पनि है तपाईँकै नै।
ल
ल झ्यास पसिसक्यो। ल आठाउ
केही हुँदैन,
है
ए
जङ्गल
मरेन हेलो
सिक्किममा त्यहाँनिर कोदोको जाँड छ होला खाता।
सफाइ हो। ए म निस्किने है।
अब कान्छ पनि त
परे जाऊ सधैँ यसमा ओडा पनि परे जाऊ, ठाउँ पनि पर्छ, लु जाऊ परे जाऊ,
कि तलै जाने,
ल
ऊ त्यो परे जाऊ,
आउँछ अहिले त।
तलै जाने।
जाऊ ल लु जाऊ,
अलिक तलबाट आएको छ
दादा यहीँ बस्नुहुन्छ। जाऊ लड्नु
आज।
त्यो आमा र बाटो हेर्नु नि, आकाश हेर्छ र फेरि पल्टिन्छ।
खायो
तपाईँलाई खानु न,
थुक त आएको छैन नि सोइले कहाँ पाएको
यो खानु ल, यहाँ छ, यी यहाँ छ, यी
कोदोको जाँड
मेरो भाग भनेर यता पनि खिच्नु।
हो, त्यहाँ पनि खिच्नु मेरो भाग भनेर।
मेरो भाग
यिनीहरू भरे दिदी खै त दिनु त म थाहा पनि
सम्झनाको बाटो।
लु खाऊ खान्छ अब।
नबखानु
कितिम।
भन्छ पन्दा अहिले सुरुवात
अन्तिम पि मगाने।
मलाई दिँदा हुन्छ।
कसलाई
होइन अहिले होइन,
भएर
ए हाम्रो काकाको सकिहाल्यो।
भरे नदिनु के उसलाई,
ए काका त फेरि दिनुहुन्न नि।
अहिले नखाने
पर्दैन अहिले नदिनु के, अहिले खन्दैन हामी।
अन्तिम पि
अन्तिम आमा सकिएको हुन्छ।
फुपा खा सानो म नहोला पि अब इसैका बौसे मन त कै तिन भाइ।
हजुर हजुर धेरै मलाई त यार खाजा चुङ धेरै मलाई त यार खानु नपि बाउसे राजाजी र पाराची गाँठे अब यहाँ मेमनको भिर टाक्रो छ टेचेका अब यहाँ मेमहरू धुम्पा चामतम न त।
नहुँदो नहुँदो देखाउनुहुन्छ, नहुँदो नबोल्नु।
आजको बौसेहरू है, हामी चाहिँ कोदोको जाँड टक्क खाएर अब जिलो गर्नु पर्यो आज सक्ने मेलो।
आज कचाक्रा कुचुक्क भएको मान्छेको पनि फोटो लानुभयो।
के को काचाको र कुचुक काकी,
अब कता कता देखाउनुहुन्छ,
यस्तै त छन्।
हामी सबै राम्रै छौँ। हाम्रो काकीले कचराको कुचुक भन्दै उता जाँदै हुनुहुन्छ।
बर्खामा राम्रो हुँदैन।
यस्तै छ है हजुर गाउँले जिन्दगी। तल खोला छ, भिर छ, पारी वन जङ्गल छ, पारी वन जङ्गल छ। पानी पर्न लाग्यो, अब कोदाली खन्न जानुपर्छ। चेस कोदोको जाँड खाने हो, झ्याम झ्याम कोदाली खन्ने हो। माइझार है हाम्रो फुपा।
मैजारो गरियो।
यहाँ कोदाली खनेको हातै थरथर थरथर भइरहेछ। हाम्रो बुहारी, हाम्रो काकी, आमा।
हजुर।
ल आमालाई म निकालिदिन्छु। आमा, यो सालको कोदो रोपिसक्यो, एक दुई सालको जाओस् न त।
हजुर। मेरो चाहिँ अहिले सालको अब नमरे बाँचे ओ त्यहाँ पल्लो बाँसघारीको छेउमा झारिदिएको छ दिदीले।
अब काकी म लान्छु यताबाट, लु मेरो ल्याएर जानु।
सबैजना बुहारीहरू सबै जीवनका आमा,
हजुर।
के ज्ञानशालीका बाबु, हाम्रो मामा पनि बाँचिरहोस्, जीवने आमा पनि बाँचिरहोस्।
ए बाँचिन्जेल हामी नै मरिगयौँ भने कसले गर्छ? ठुल्ठुलो बाला फलोस्।
कोदाली।
आशीर्वाद धेरै दिनु है काकी।
टक्र टक्रको हामीले नि टिप्नुपर्छ।
अनि
आशिक त म दिइहाल्छु नि।
हो नि,
अनि रक्सी बनाएर हामीले नै खानुपर्छ फेरि।
रक्सी खानुपर्छ हामीले, जाँड खानुपर्छ हामी नि। सिरकुमाले नखाए पनि हामीलाई दिइहाल्छ।
उसले पनि खुवाउँछन्।
हाम्रो आमा दयालु हुनुहुन्छ।
हजुर।
माइझारा जीवनका आमाले खुवाउँछिन् पर्सि।
खुवाउँछु नि, किन खुवाउँदिनँ? एक सेर भए तपाईँलाई अगाइहाल्छ उनी।
खुवाउँदिनन्।
धेरै किन चाहियो?
एक मानव।
एक माना बाबु। अब चप्पल छोडिराखेँ कि अब।
ए आमा टल्क्यो त तपाईँको त।
सुन्यौ? हिजो पनि भिरमुनिमै छोडेको। आयुष आयो भनेर के आत्तिको आत्तिकै छ। यहाँ पनि दाल ठुल्ठुलो फलो।
आयुषलाई छ त।
हजुर बस्दिनँ
ए
थाहा छैन आयुष। कान्छी नानी एकछिन जानु है।
ल, आज मैजारो सकियो। यो साह्रै लान्छ, पाइन्छ कि पाइँदैन।
आयुष पनि झन् झन् नमानेर रोज्न भेटेपछि त बुरा बुरा कस्तो नै
ए।
रात कति बज्यो होला?
यो सुरुमा देखेको परको गाउँ चाहिँ पाथेका हो, त्यसको उतापट्टि चाहिँ सोल्मा दिक्तेल छ। अनि यो पारी देखेको गाउँ चाहिँ मेयर हर्क साम्पाङको गाउँ चोखाने हो। अनि यो थोरै पहिरो देखिरहेको छ, त्यो सँगै जोडिएको यताको गाउँ चाहिँ दामालुङ। अनि यहाँ तल चाहिँ भयो हाम्रो खारतम्चा डाँडा टोल। अनि यो पारी दामालुङ र चित्रेको बिच कर्नरबाट देखिएको परको डाँडा चाहिँ पिपिम हो। पिपिमको टप चाहिँ मुन्दुम ट्रेलमा पर्ने मयुम डाँडा हो। अनि यता चाहिँ सारालुङ, सारालुङमा चाहिँ रोड खन्दा टन्नै पहिरो गएछ है। अनि त्यो रोड चाहिँ यता गारा हुँदै यता नागी तारेको छ है। अनि यहाँ माथि खासौ देख्न सक्नुहुन्छ, खासौमाथि चाहिँ कस्तो डेन्जर पानी परिरहेछ। सचिवको छाङ्गा पनि अलिकति देखिरहेछ। अनि यता चाहिँ नागी गाउँ पर्छ, नागी गाउँ चाहिँ राम्रोसँग देखेको छैन। अनि यो माथिको चाहिँ हाम्रो प्रावि स्कुल, मैले पनि यहीँ पढेको। यो माथि चाहिँ नागी गाउँ।